यहाँ लापरवाही नै रहेछ, सरसफाइ पनि खासै नरहेछ। हस्पिटल जस्तो संवेदनशील ठाउँमा चाहिँ सरसफाइको अलि ध्यान आकर्षण कम भएको देखियो मैले।
लापरवाही जस्तो देखियो। चिनेको कर्मचारीको आफ्नो मान्छेले भित्रैबाट टिकटको सेटिङ मिलाउने।
कस्तो छ यहाँको सेवा सुविधा?
अब सेवा के भन्ने, अब औषधि लेख्छन्, यता बाहिरबाट दबाई लिएर आउँछ, यहाँ भित्रबाट केही सेवा छैन बहिनी।
भित्र चाहिँ औषधि पनि किन्न पाउँदैन?
के अँ।
अब लाइनहरूको यहाँ टोकनहरूको त्यो सिस्टमलाई फलो गर्नुहुन्न।
2 घन्टा वेटिङ गरिसकेपछि फेरि खाने टाइम छ भनेर मेरो पालो चाहिँ आएन। अहिले म वेटिङमा छु।
बुढीको खुट्टा हिँड्न अब त्यो रिक्सा दिन भनेको खोइ रिक्सा अह
त्यो पनि उपलब्ध गराएको छैन। तपाईँको चाहिँ बिरामी हिँड्नै सक्नुहुन्न?
अह।
सेटिङमा छ, सेटिङ अझै छ नि, अझै पनि अब नातावाद र कृपावादको वातावरण हटेको छैन यहाँ।
म 9:30 बजे आएको थिएँ, टोकन लिँदा पनि मैले टाइममा पालो पाइनँ।
तर यहाँको सेवा सुविधा, यहाँको उपकरणहरू, यान्त्रिक उपकरण सबै प्रयोगमा आउन सकेर।
नमस्कार, म अमृता तामाङ। दर्शकवृन्द, आज हामी आइपुगेका छौँ काठमाडौँको वीर अस्पतालमा। भनिन्छ यो अस्पताल दुखी र गरिब जनताहरूको हो। यहाँबाट जुनसुकै रोगको उपचार पनि गरिन्छ, तर रोगको उपचार गर्न भने सहज छैन। वीरमा पीर बोकेर आएका जनताहरूको पीर र समस्या के रहेको छ, आउनुहोस् हामी तपाईँलाई प्रत्यक्ष देखाउँछौँ। स्वागत छ।
नमस्कार, मेरो नाम अञ्जना शाही, मेरो घर आँधीखोला गाउँपालिका 3 स्याङ्जा।
हजुरको परिचय?
म हिजो बेलुका स्याङ्जाबाट नाइटमा आएको। म 9:30 बजे आएको थिएँ, टोकन लिँदा पनि मैले टाइममा पालो पाइनँ। अनि अहिले पनि म वेटिङ गरिरहेको थिएँ। मलाई त्यहाँ 2 घन्टा कुरिसकेपछि हजुरको पालो 1 बजेपछि मात्रै आउँछ भन्नुभयो। किनकि म यहाँ उपचार गरेर म फेरि स्याङ्जै फर्किनुपर्छ, मेरो बसोबास काठमाडौँ छैन। त्यसको लागि यहाँ लापरवाही नै रहेछ, सरसफाइ पनि खासै नरहेछ। हस्पिटल जस्तो संवेदनशील ठाउँमा चाहिँ सरसफाइको अलि ध्यान आकर्षण कम भएको देखियो मैले।
यहाँ चाहिँ के समस्या भएर आउनुभयो?
मेरो चाहिँ खुट्टा दुखेको कारणले आएको। अब खुट्टा दुखेको
तपाईँको चाहिँ उता स्याङ्जातिर उपचार गर्दा नभएर यहाँ आउनु।
हजुर, पोखरामा मैले उपचार गरिरहेको थिएँ। पोखरामा नभएको कारणले म काठमाडौँ आएको। काठमाडौँ आएको पनि 2 घन्टा वेटिङ गरिसकेपछि फेरि खाने टाइम छ भनेर मेरो पालो चाहिँ आएन। अहिले म वेटिङमा छु।
अब तपाईँ वेटिङ गरेर उपचार डाक्टरलाई देखाएर जाँदालाई तपाईँलाई सम्भव छ स्याङ्जा पुग्न?
छैन, मलाई सम्भव छैन आज स्याङ्जा पुग्न, मलाई असहज छ। हजुर, म अब होटेलमा बस्नुपर्छ।
धन्यवाद यहाँलाई। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते हजुर, धन्यवाद।
हजुर कहाँदेखि आउनुभयो?
हामी रामकोटबाट हो।
बिहान कति बजीदेखि आउनुभयो?
हामी 10 बजे हिँडे।
10 बजे। अहिलेसम्म तपाईँको पालो आएन?
आयो मेरो त भयो।
तपाईँको भयो? के को लागि आउनुभयो आमा यहाँ?
यो झमझमाउने पोल्ने भनेर नसाको भनेर औषधि खाएको 2 महिना भयो। अनि अहिले फेरि पनि आउनु भनेको थियो, अब थप्नु पर्ने नपर्ने भनेर सोध्न आएको। अब थप्नु पर्छ अरे, 5-6 महिना खानुपर्छ भन्नुभयो, मेरो सिद्धियो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँको सेवा सुविधा?
राम्रो लाग्यो
राम्रो छ भने जस्तै छ?
छ। अब सुई सुई लगाइहाल्छन्, अब औषधि किन्न परिहाल्छ, त्यहाँ दिने होइन।
तपाईँलाई चाहिँ ज्येष्ठ नागरिक भएर सजिलो भयो कि?
त्यही भएर हो,
ज्येष्ठ नागरिकहरूले नि लाइन बस्नुपर्छ?
पर्दैन। औषधिमा त के छुट दिन्छ, बाहिर किन्नु भन्छ, बाहिर किनेर दिन्छ, दिँदैन नि। अब भित्र किन्ने दिँदैनन्, छैन छैन भनिहाल्छन्।
धन्यवाद आमा। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार।
हजुर यहाँ कहाँदेखि आउनुभयो?
भैरवाबाट बहिनी।
के को लागि आउनुभयो?
खुट्टाको प्रयास गरे, खुट्टाको सुगरको बिमारीले खुट्टा उ भएर बहिनी।
कस्तो भइरहेछ तपाईँको बिरामीलाई?
अहिले त त्यस्तै छ बहिनी। अहिले त पठाउन त अहिले भनेछ, अहिले औषधि गरेर अनि सुधार गरेर बल्ल जाने हो रे।
अहिले सुधार हुँदैछ?
अहिले सुधार हुँदैछ बहिनी।
कस्तो छ यहाँको सेवा सुविधा?
अब सेवा के भन्ने, अब औषधि लेख्छन्, यता बाहिरबाट दबाई लिएर आउँछ, यहाँ भित्रबाट केही सेवा छैन बहिनी।
भित्र चाहिँ औषधि पनि किन्न पाउँदैन?
के अँ।
कसरी खर्च जुटाइराख्नु भएको छ तपाईँ?
यताउता अब तपाईँ जस्तै अब उहाँ सहयोगीहरू हिजो एकजनाले बैशाखी किनिदियो, त्यो टोयलेट गर्ने व्यवस्था बनाइदियो बाहिरको उहाँ हस्पिटलमा अर्का मान्छेले। हेर्नुहोस्, त्यस्तो गरिदिएछन् बहिनी।
यहाँ चाहिँ एउटा कुरुवा र एउटा बिरामीलाई खाना दिइन्छ पनि भनिन्छ, यो छ कि छैन?
कुरुवालाई त दिन्नन्, उहाँलाई बिमारीलाई दिन्छन्।
कस्तो छ यहाँको उपचार?
अब उपचार के भन्ने बहिनी, त्यही हो। अब उपचार भन्ने अब यस्तै दबाई लेख्छन्, बाहिरबाट लाएर गर्न पर्छ। अहिले भर्खर बहिनीहरू लेखिदिएको त्यो अब लिन जान पर्यो।
यहाँ चाहिँ यो बेडको लागि चाहिँ पैसा तिर्नुपर्छ कि पर्दैन?
नाइ, बेडको पैसा तिरे छैन, झुट।
तपाईँहरूले चाहिँ यो औषधि उपचारको लागि मात्रै हो यहाँ?
उपचारको लागि हो, त्यो खुट्टा राम्रो हुन पर्यो।
कस्तो हुँदैछ?
अब के भनौँ बहिनी, हुँदै गरेछ, टेस्ट गरेछन्, सुगर टेस्ट गरेछन्, खुन टेस्ट गरेछन्, गरेर अब उ गरेछन्।
यहाँको सेवा सुविधा कस्तो लाग्छ र तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
अब मलाई सेवा त्यही हो, मलाई अनि सहयोग चाहियो। हामीसँग अब पैसा नभएर मजबुरी रहेछ। अब हामी फेरि डिस्चार्ज गऱ्यो भने हामी घरै जान हिसाब छैन, त्यही भनिरहेको छु बहिनी।
धन्यवाद।
अब बुढीको खुट्टा हिँड्न अब त्यो रिक्सा दिन भनेको खोइ रिक्सा।
त्यो पनि उपलब्ध गराएको छैन।
अह
तपाईँको चाहिँ बिरामी हिँड्नै सक्नुहुन्न?
अह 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 बिमारी हिँड्नै सक्दैन। यहाँबाट खुट्टा काट्यो, हिँड्नै सके छैन।
धन्यवाद यहाँलाई।
यो खिया हड्डी मड्डी सब खी गए। यहाँ उपचारहरू यहाँका डाक्टरले मना थोक्का हिट्यौँ, थोक्का हिट्यौँ, बढी हिटिएन। फरायो 5-6 दिनसम्म, 6 दिनसम्म अर्यो। त्यो अब एक महिना लागि आए बुढो रे आज जाँच अर्यो एक महिनासम्म।
किन एक महिना लाग्यो आमा यहाँ?
यहाँ एक महिना दबाई खारे त्यही कसो हुन्छ बुढ्यो यहाँ डाँधरले। यो महिना म चेक गरिदिउँ रे आए बुढो रे आ चेक गर्दा आयो चेक गर्दा चेक गरेर अब दुई अझ कति बुढ्यो 3 महिना लागि दबाई खारे अझ आयो फेरि अझ आए बुढ्यो अझ यहीँ इलाज हो दुवा दबाईले हुँदैन बुढ्यो।
अब कतिचोटि आउनुपर्छ अरे तपाईँ यहाँ?
अब दुई अझ दोस्रो यहाँ बोलाएर आएछ दोस्रो आउनु जतिचोटि भन्नान्। आ निकी त यो हड्डी सड्डी अझ हालेले मन्त्र हुन्छ बुढो बुढो मान्छे त सोध्दैन बुढिया यसोइ दबाई दिए नान हिट्टो बाटो अल्लो बुढिया आ तसोइ बुढिया बुढी अब के आरो इसी भयो सकिए खिए हिसाउँदै भएन। उहाँ दबाई बढ्ता खाइआउँ धनगढी पनि खाइआउँ धनगढी अस्पताल एक गोली 1000 खाइआउँ भइएन उहिले चलिन। आयुर्वेदिक दबाई खाए भइन पुइ आखरीमा यहाँ आएँ यहाँ कसो हुन्छ बुढी भएर
यहाँकोले चाहिँ भयो कि भएन तपाईँको?
यहाँको मन्ना थोक्का हल्को हात गोडो भयो थोक्काइ भयो। आधै यहाँ कसो नान दबाई खनौ खनौ रे तत्कोइ भयो रे। अब के हारौँ अब दोस्रो यहाँ अब दबाई दिन हानले अझ कोही कति महिनामा आए भयो भरि।
नमस्ते, मेरो नाम मोहन शाही, मेरो घर स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका 3, हाल बसोबास किर्तिपुर।
हजुरको परिचय?
म बिहान यहाँ वीर हस्पिटलमा 9:30 बजेको समयमा आएर टिकट काउन्टरमा टोकन लिएर टिकट काट्ने समयमा अलिकति लापरवाही जस्तो देखियो। चिनेको कर्मचारीको आफ्नो मान्छेले भित्रैबाट टिकटको सेटिङ मिलाउने र अरूले आफ्नो चिने जानेको छ भने हस्पिटलको काउन्टरसँग सम्बन्धित मान्छेसँग भित्रैबाट सेटिङमा टिकट लिएर पहिल्यै पालो आउने। हामी जस्तो दूरदराज र उसबाट यसरी सरकारी हस्पिटलमा सस्तो सेवा सुविधा र भरपर्दो छ भनेर आउँदाखेरि अलिकति दुखित नै तुल्याउँदो रहेछ।
यो जनताको अस्पताल हो भनिरहँदा यो सरकारी अस्पतालभित्र पनि त्यस्तो सेटिङमा चल्दो रहेछ।
सेटिङमा छ, सेटिङ अझै छ नि, अझै पनि अब नातावाद र कृपावादको वातावरण हटेको छैन यहाँ। अब हस्पिटल जे जति सुरक्षित शान्त हुनुपर्ने त्यो पनि छैन। सरसफाइको कुरामा पनि अब सरसफाइ होला, पहिलाभन्दा केही सुधार भयो होला, अझ व्यापक सुधार हुनुपर्ने आवश्यक छ।
कस्तो लागिरहेछ यहाँलाई चाहिँ यहाँको सेवा? अरू योभन्दा पनि अरू चाहिँ के लागिरहेछ?
अब अरू बाहिरी वातावरण हेर्दा त अब अस्पताल हो काठमाडौँको वीर हस्पिटल सबैभन्दा पुरानो ठुलो, भारत सरकारको सहयोगमा बनेको वीर शमशेरको पालादेखिको पुरानो हस्पिटललाई नि त चिरपरिचित छौँ। तर यहाँको सेवा सुविधा, यहाँको उपकरणहरू, यान्त्रिक उपकरण सबै प्रयोगमा आउन सकेर सबै गरिब र दूरदराजबाट आएका नागरिकलाई समान रूपमा सेवा दिन सके राम्रो हुन्छ।
स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय?
मेरो जीके खनाल।
यहाँ के को लाइन बस्नुभयो?
म यो बिमाको ल्याब टेस्ट गर्नको लागि छाप लगाउन आएछु।
यो बिमा चाहिँ छ नि, बिमा गरेर चाहिँ हामीले सुनेको होइन, बिमाले चाहिँ धेरै धेरै लाग्ने औषधिमा चाहिँ छुट दिँदैन, अरूमा दिन्छ भन्ने चाहिँ के छ अवस्था?
हो नि, मेरो अपरेसन थियो हिजो क्यान्सल भयो, त्यो केही पनि छुट बिमाको हुँदैन अरे।
सामान्य
त्यही टेस्ट गर्ने चाहिँ भयो, अपरेसन चाहिँ कति पनि हुँदैन अरे।
अनि के को लागि गराउनु भएको रहेछ त?
खै त्यही अलिअलि टेस्टको लागि चाहिँ भयो, उसलाई चाहिँ हुँदैन भनेर सबै पैसा लाग्छ भन्नुभएको थियो। हिजो रिजल्ट भयो, अब पर्सि आइतबारलाई लिएर।
अरू चाहिँ के सुविधा पाउनुभयो
अरू भनेको यही ब्लडहरू सबै चेक गर्दा एक्सरेहरू गरेर गोडाको त्यस्तो चाहिँ सुविधा भयो। अरू चाहिँ भन्नु अपरेसन चाहिँ नहुने अरे।
जुन
बिमाको पैसा 3500 होला महिना वर्षको मलाई।
तपाईँले चाहिँ के सेवा पाउनुभयो?
होइन, यो ल्याब टेस्टमा चाहिँ सेवा राम्रो छ, तर औषधि चाहिँ दिँदैन कि। औषधि चाहिँ अब नर्मल औषधि मात्र दिन्छ, यस्तै सुगर प्रेसरको, अरू औषधि चाहिँ दिँदै दिँदैन, छैन भनेर पठाइदिन्छ सधैँ, होइन।
औषधि दिँदैन, त्यत्रो 1 लाखको बिमा भन्छ, मेरो 60,000 लाग्छ भन्छ त 1 रुपियाँ पनि छुट हुँदैन अरे। खै के हो थाहा छैन, खै के हो यो थाहा छैन।
नमस्ते, स्वागत छ हजुरलाई।
स्वागत छ।
हजुरको नाम?
मेरो नाउँ जौखला बडुगल, मुखदेखि माथि मुखदेखि
कहाँदेखि आउनुभयो? मुगुदेखि। कहिलेदेखि आउनुभयो?
ऐथी हो, एक महिना भइगयो।
एक महिना। के समस्या भएर आउनुभयो?
पेटको लात दुख्ने
आइराख्नुहुन्छ यहाँ
यसपल्ट मात्र।
अहिले एकपल्ट? कस्तो भयो यहाँको उपचार?
उपचार त नम्र अलिअलि राम्रो भए, पेट कहिले कहिले दुख्दैछ, चल्किँदैछ,
फेरि आउनुपर्छ?
आउनु पर्ला भनिएको छ।
कहिले आउनु भन्नुभएको छ?
आउँछ कति 9 गते
9 गते। 9 गते के गर्नुपर्छ यहाँलाई?
अनि पाप हाल्छ अरू के हो।
पाइप हालेर। बिहान कतिखेर आउनु भएको थियो र कतिखेर पालो आयो यहाँको?
धेरै बार धेरै भयो, के भएर उयो भयो, 8 बजी आया हौँ, धेरै बार भयो।
धेरै भयो। धन्यवाद यहाँलाई।
नमस्ते,
हजुरको परिचय?
मेरो रिना परियार, यता काभ्रे तिमाल गाउँपालिका।
कहाँदेखि आउनुभयो? कहिले आउनुभयो?
म भयो 4 दिन जति आएको।
के को लागि?
मलाई यहाँ सन्चो थिएन, त्यही भएर हस्पिटल आएको हो कि।
कस्तो लाग्यो यहाँ चाहिँ? कति बिहान कतिखेरदेखि आउनुभयो?
बिहान त म 9 बजीदेखि आएको नि।
अहिलेसम्म पालो आयो कि आएन?
पालो त आएको, त्यो रिपोर्ट निस्किनै बाँकी छ, त्यही भएर बसेको हो कि।
कस्तो लाग्यो यहाँको सेवा सुविधा तपाईँलाई?
ठिकै राम्रै छ।
राम्रो छ? तपाईँले सोचे जस्तो सुविधा पाउनुभयो?
सोचे जस्तो सुविधा त अब जचाकै दिन रिपोर्ट आए भए राम्रो हुन्थ्यो। आज अस्तिदेखि आएको, आजसम्म रिपोर्टै आएको छैन।
किन यति टाइम लाग्यो?
त्यो त अब सरकारी हस्पिटल भएर होला सायद,
सरकारी हस्पिटल भएर चाहिँ तपाईँको रिपोर्ट ढिला आयो होइन? अब यो त सुधार हुनुपर्ने होइन?
हुनु त पर्ने हो।
के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँ?
अब खासै अब यस्तो हो, सरकारलाई के भन्नु भन्दा पनि अब यो सरकारी हस्पिटलमा अब मेरो व्यक्तिगत अब एकजनालाई मात्र जचाउने कुरो भएन नि त। अब यहाँ त हजारौँ मान्छे आएको हुन्छन् सरकारी हस्पिटल भनेपछि त हो कि होइन भन्नु न। खासै अब मेरो त्यस्तो गुनासो केही छैन सरकारप्रति।
नमस्ते, स्वागत छ।
हजुर नमस्ते,
हजुर,
मेरो नाम राजेश घताने, म रामेछाप बाम्ती भण्डार।
कहाँदेखि आउनुभयो? बिहान कतिखेरदेखि
म बिहान 9 बजे आएको।
अनि कतिखेर पालो आयो?
मेरो पालो भन्नुपर्दा 11 बजेदेखि पालो आएको।
कस्तो लाग्यो यहाँलाई?
यहाँको अब सिस्टमेटिक हिसाबमा छैन। यहाँ जति पनि कामहरू हुन्छ यहाँ कुनै पनि सिस्टमबाट छैनन्। अब यहाँको कुराहरू हेर्नुपर्दाखेरि अब सरकारी स्तरबाट हेर्दाखेरि अब यहाँ पुरै सिस्टमहरू मिलाउनु पर्छ। अब यहाँ धेरै नै त्रुटिहरू छन्। अब लाइन भनेको टाइममा लाइन पाइँदैन। त्यो माथि अब तपाईँको अब यहाँको हामी जस्तो सर्वसाधारणहरूले पनि रुल्सलाई फलो गर्नुहुन्न, त्यही हो।
अनि भनिन्छ नि यहाँ चाहिँ सरकारीमा पनि यो जुन आफ्नो मान्छेहरू उनीहरू चाहिँ भित्रभित्र छिटो हुने, अब हामी जस्तो सोझो जनताले चाहिँ ढिला हुने भन्ने नि आएर चाहिँ के छ?
त्यो पनि छ यहाँ, त्यो त छ नै। अब जस्तो अब यहाँ जस्तो अब चिनजानेको अनि त्यसपछि अब त्यही हो नातावाद जस्तो कुराहरू भयो। अर्को कुरो भनेको तपाईँको अब सरकारी हिसाबमा हुने, अब सरकारी हिसाबमा काम गर्नेहरूलाई अब अगाडि दिएका छन् होइन। अब कसैले आएर त्यहाँ बोल्यो भने अगाडि छिराउने त्यस्तो हुन्छ नै।
समग्रमा चाहिँ कस्तो लाग्यो यहाँ?
समग्रमा भन्नुपर्दाखेरि अब जस्तो हुनुपर्ने त्यस्तो छैन, अब ठिकै नै छ भनौँ न। अब हामीहरूले अब यसलाई कसरी चाहिँ बुझ्ने र?
तपाईँले टिकट काट्ने क्रममा चाहिँ कस्तो समस्या भोग्नु पर्यो?
टिकट काट्ने क्रममा त तपाईँको अब लाइनहरूको यहाँ टोकनहरूको त्यो सिस्टमलाई फलो गर्नुहुन्न। त्यो फलो नगर्ने बित्तिकै यो रुल्सभन्दा बाहिरकै कुरो छ।
यहाँ सिस्टममा चाहिँ यो लाइनहरू पनि फलो गर्दो रहन्छ
अब यहाँ त्यस्तो कुनै पनि छैन, त्यस्तो त्यो अब कुनै कुनै पनि कुराहरू फलोमा छैन,
भनेपछि टोकन राखेको किन कुनै अर्थ छैन।
अर्थ छैन, अर्थ छैन, कुनै पनि अर्थै छैन। यहाँ जस्तो टोकन राखेर तपाईँको टोकनलाई फलो गर्ने भन्ने नै छैन। जस्तो मैले अब टोकन चाहिँ मेरो पालो चाहिँ अब त्यहाँ चलिरहेको चाहिँ 700 चलिरहेको छ भने यता 1000 छ भनेदेखि म 1000को टोकन लिएर गएँ भने पनि मेरो पालो आयो भनेपछि त्यो सिस्टम त्यो टोकनसँग म त्यो उ नै छैन, किनभने भित्र टोकन सायद टोकन नम्बर हेर्नै भ्याउनुहुन्न उहाँहरूले, जसले चाहिँ टिकट काटिरहनुहुन्छ उहाँहरूले भ्याउनुहुन्न भनेपछि त अब त्यो फलो नै भएन जतिखेर भए पनि।
आफ्नो मान्छे हुने भित्र हुनेले त झन् अगाडि छिराउन।
त्यो त एकदम एकदम त्यो त छँदै नै। अब त्यो त अब आएर भन्ने बित्तिकै अब यहाँ भन्नुपर्दाखेरि भित्रबाटै भनिदिनु हुँदो रहेछ, त्यसले गर्दाखेरि सजिलो हुने। अब यस्तो त मैले अब म प्रायः जस्तो आउन त चेक जाँचको लागि अब यहीँ नै हो आउने, त्यस्तो त धेरै नै भेटिएको छु।
तपाईँलाई यो चाहिँ यो सरकारलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब यसमा त अब हाम्रो अब सरकारी स्तरबाट नै अलिकति अब स्वास्थ्य हिसाबमा चाहिँ अलिकति सरकारले नै अब राम्रोसँगले अब हस्पिटलहरू जति पनि सरकारी हस्पिटलहरू छ सबैतिर चाहिँ राम्रोसँगले एउटा सिस्टमेटिक हिसाबमा लानुभयो भने राम्रो हुन्थ्यो। अरू अर्को कुरो भन्नुपर्दाखेरि यो स्वास्थ्य क्षेत्रलाई चाहिँ अब एउटा बिजनेसको हिसाबमा पनि भएको छ। यहाँ जहाँ पनि हेरौँ तपाईँको जुन जति पनि सरकारी हस्पिटलहरू छन् त्यहाँ अब सरकारी रुल्स फलो हुँदैन होइन, सरकारबाट हुनुपर्ने जति सेवा सुविधाहरू त्यो सेवा सुविधाहरू प्राप्त छैनन् कसैलाई पनि, जसुकैलाई भए पनि यहाँ छैन। जसले अब भन्ने सुन्नेहरूको लागि मात्रै छ, अब हामी जस्तो सर्वसाधारणहरूको लागि केही पनि छैन।